पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। यो नेपालको राजनीतिका लागि हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यति बेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो। त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जति बेर पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा, तर यो हामी राति पनि काम गर्छौँ त्यो बेग्लै कुरा हो। तर अर्को कुरा, कुनै कानुन राति बनाउन पाइँदैन होइन, मजाले पाइन्छ। संसदले नै राति राति अब गर्दै दिउँसोदेखि काम गर्दै जाँदा रात परेको हुन्छ, कहिले कहिले म्याद गुज्रिने हुन्छ। संसद आफै पनि संविधान र कानुनभित्र बाँधिनुपर्छ, बाँधिँदा रातिसम्म काम पुग्न जान्छ, त्यसो भएर राति पनि गर्नुपर्ने हुन्छ। अनि राम्रो काम कति बजे चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ, बत्ती बालेरै गरे हुन्छ नि, अँध्यारो त गरे हुँदैन, अक्षर अङ्क देखेरै गरे हुन्छ नि त त्यहाँ पास गर्दा। त्यस कारण यो राति दिन भन्ने खालका यी पनि अफवाह फैलाउने तरिकाहरू रहेछन्, तर खासै बलिया र उत्तम तरिका होइनन्, स्वीकार्य तरिका पनि होइनन् यिनीहरू। यसले मेरो एउटा सुझाव छ, यी अध्यादेशहरूले जुन जवाफ दिएका छन्, अहिले स्पष्ट पारेका छन्, त्यो कुरा बुझेर, ती कुराहरू बुझेर यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता यता डुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्, अधिकार त प्रयोग गर्न पाइन्छ, गर्नुहोस्। अहिले मैले धेरै कुरा केही नभनौँ, यो कसैका विरुद्ध होइन। एउटा अफवाह थियो, हल्ला थियो कि पार्टी फुटाउने संसद रोकी रोकिकन कसले बोलायो संसद र रोकिया छ? नबोलाइकन त सुरु नै हुँदैन त, कहाँबाट रोक्नु? बोलाएपछि अनि स्थगित गरियो भने पो रोकी रोकिकन भन्ने कुरा आउँछ, बोलाएकै छैन। हामी अध्यादेशहरूको तयारी के अरे उसको विधेयकहरूको तयारी गर्दैछौँ, प्रस्तावहरू विधेयकहरू आदिको तयारी गर्दैछौँ, त्यसका लागि समय लिइराखेको छ। र हामी छिटै कामलाई यतातिर व्यवस्थित पनि बनाउँदै जाने, फेरि तुरुन्तै यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ।